Brought to you by
अब आयो डिसहोमको फ्री अफर।
न यो पहिले थियो, न यो फेरि हुनेछ।
नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ शिशिर भट्टजी, उहाँ को फाउन्डर हुनुहुन्छ टुटल। शिशिरजी नमस्ते, welcome to the show.
नमस्ते, Thank you very much.
आराम हुन्छ?
एकदम ठिकठाक।
अब तपाईँ अहिले चर्चामा हुनुहुन्छ सहरमा, नेपालमा, विदेशमा पनि जुन टुटलको जुन कन्सेप्ट यहाँले लन्चिङ गरेर सम्पूर्ण आम नागरिकलाई यहाँले सेवा दिइरहनु भएको छ, यसको लागि तपाईँलाई धेरै धेरै बधाई र धन्यवाद पनि। म अलिकति तपाईँको ब्याकग्राउन्डमा आउन चाहन्छु, तपाईँको बोर्न एन्ड ब्रटअप, तपाईँको शिक्षा दीक्षाको बारेमा पनि हाम्रो दर्शकहरूलाई के भनिदिनुहोस् न।
म चाहिँ सुदूरपश्चिम डोटीमा जन्मेको होइन, अनि त्यहाँबाट म 8 वर्षको हुँदाखेरि चाहिँ काठमाडौँमा आएर यहाँ बोर्डिङ स्कुलमा त्यसपछि म पढेँ। मेरो ब्याकग्राउन्ड चाहिँ इन्जिनियरिङमा हो। मैले काठमाडौँ युनिभर्सिटीबाट 2002मा इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रिकल इन्जिनियरिङमा ग्रेजुएसन कम्प्लिट गरेर त्यसपछि मैले टेलिकम कम्पनीमा काम गरेँ 7 वर्ष। बिचमा मैले एमबिए पनि गरेँ। त्यसपछि मैले 5 वर्ष ब्याङ्कमा पनि काम गरेँ।
ओके
सो त्यो भएर 12 वर्ष काम गरेपछि अनि आफै के गरौँ भन्ने सोचमा चाहिँ अहिले अन्टरप्रिनरसिपतर्फ म सानो एउटा स्टार्टअप टुटल रन गर्छु, चलाउँछु, त्यही नै हो।
हजुर, अब यो टुटलको बारेमा त हामी फेरि कुरा गर्छौँ होइन। यहाँको अब जुन नाम छ यहाँको शिक्षित, त्यो अनुसारकै तपाईँको एकाडेमिक पनि एकदम रहर लाग्दो छ।
हजुर
यहाँ गोल्ड मेडलिस्ट हुनुहुन्छ, चान्सलर एवार्ड यहाँले जित्नु भएको छ, राष्ट्रपतिको अवार्ड जित्नु भएको छ होइन।
हजुर।
आफूले जुन खाले किसिमले तपाईँले विद्यार्थी कालमा जुन पढाइमा लगनशीलता थियो, त्यो लगनशीलता गर्दै गर्दाखेरि चाहिँ कुनै दिन म आफू एन्टरप्रेनर बन्छु भन्ने थियो कि तपाईँलाई होइन म एकाडेमिक सेक्टरमै बसेर म चाहिँ जुन आफ्नो पाएको शिक्षा छ त्यसलाई म बाँड्छु भन्ने तपाईँलाई त्यस्तो फिल हुन्थ्यो?
अब म कस्तो भन्दाखेरि अब त्यो नामैले गर्दा शिक्षित त भइँदैन, तर मेरो पनि लाइफमा अब किन कस्तो हुन्छ भने चाहिँ तपाईँको सुदूरपश्चिमबाट आउँदाखेरि सानो यङ्स्टर्स हुँदाखेरि अब त्यति यहाँको विद्यालयहरूमा त्यति कम्पिटेन्ट म थिइनँ त्यतिखेर होइन। त्यो भएर यहाँको एजुकेसन, यहाँको लवाइ खवाइ त्यसमा आफूलाई ढाल्नलाई चाहिँ मलाई गाह्रो भएको थियो र म त्यति एकदमै राम्रो विद्यार्थी पनि होइन त्यति। त्यो पछि आएर आफै अलिकति सिकौँ जानौँ भन्ने हिसाबले चाहिँ म सिक्ने जान्ने क्रमलाई अगाडि बढाएको हो र त्यही कारणले एमबिएमा अलिकति राम्रो गरियो, त्यो मात्र हो। यसरी हेर्दाखेरि चाहिँ म एकदमै एकाडेमिक पनि होइन त्यो हिसाबले, र म एकदमै त्यो हुन्छ नि संसारको समस्यालाई समाधान गर्छु भनेर अन्टरप्रिन्योर बनेको पनि होइन। मेरो लागि चाहिँ कस्तो थियो भन्दाखेरि म तपाईँको पहिला अरूहरूको कम्पनीहरूमा काम गर्दाखेरि त्यो एउटा मान्छेको चाहना कस्तो हुन्छ त भन्दाखेरि आफूलाई एक्सप्रेस गर्ने आफ्नो कामबाट होइन, के नयाँ चिज गरौँ, के नयाँ चिज अन्तै काम गरे पनि, ब्याङ्कमा काम गरे पनि, टेलिकममा काम गरे केही चिज नयाँ गरौँ भन्ने भावना चाहिँ जहिले पनि थियो होइन। अनि त्यो चाहिँ एउटा कर्पोरेट सेक्टरमा काम गर्दाखेरि चाहिँ आफूलाई त्यो फ्लेक्सिबिलिटी र फ्रिडम नहुँदो रहेछ र म अन्टरप्रिन्योर बनेको कारण चाहिँ त्यो फ्रिडम र फ्लेक्सिबिलिटीको लागि मात्र हो।
हजुर, एक्ज्याक्टली मैले यहाँलाई भन्नेवाला थिएँ, जस्तो यहाँले काम गर्दाखेरिको अवस्थाबाट जुन सिक्नुभयो त्यसपछि यहाँले चाहिँ व्यापार भन्दा पनि रोजगारीको अवसरहरू दिइरहनु भएको छ, रोजगारी सिर्जना गर्नुभएको छ, ठुलो टिम बनाइरहनु भएको छ टुटलको होइन।
हजुर हजुर हजुर।
टुटलको बारेमा कुरा गर्न चाहन्छु, यो टुटलको कन्सेप्ट यहाँले कसरी आयो यो, र अहिले टुटलमा कतिजनाको टिम छ, र यो यसको अब मलाई लाग्छ यो त काठमाडौँमा मात्रै छ होला, यो नेपालमा अरू सेक्टरहरूमा हाम्रा दर्शकवृन्दले हेर्नु भएको छ, दूरदराजका सेक्टरहरू, पश्चिमका विभिन्न सेक्टरहरूमा, पूर्वका विभिन्न सेक्टरहरूमा चाहिँ पनि पुर्याउने यहाँको प्लानिङ कस्तो छ?
जस्तै अब टुटललाई चाहिँ हामी कसरी हेर्न सक्छौँ भन्दाखेरि यो एउटा सेयरिङ इकोनोमीको अवधारणा हो होइन। तपाईँलाई मैले बुझाउँदाखेरि सेयरिङ इकोनोमी भने त्यस्तो एकदमै नौलो कुरा पनि होइन। जस्तै हामी घर भाडामा बस्छौँ या भाडामा दिन्छौँ होइन, त्यो भने के त भन्दाखेरि हामीसँग एउटा एसेट छ, त्यसको कोठा या फ्ल्याट भाडामा दिएर हामी त्यसलाई सेयर गर्छौँ, बाँड्छौँ र त्यो गरे बापत हामी रेन्ट लिन्छौँ, भाडा लिन्छौँ होइन। अब तपाईँ यसरी इमेजिन गर्नुहोस् कि यदि हामीले त्यो गर्न नपाएको भए र काठमाडौँ सहरमा सबैजनाले आफ्नै घर बनाउनु पर्ने भएको भए बस्नलाई काठमाडौँको अर्बनाइजेसन कस्तो हुन्थ्यो होला होइन, कल्पनै गर्न सकिँदैन होइन।
कल्पनै गर्न सकिँदैन।
अब त्यही हिसाबले यदि हेर्ने हो भनेपछि चाहिँ राइड सेयरिङ भनेको पनि त्यस्तै सेयरिङ इकोनोमी नै हो। तपाईँले यदि सडकमा मोटरसाइकल देख्नुभयो भने काठमाडौँमा 6-8 लाख मोटरसाइकल होला करिब करिब, र 10वटा मध्ये 8वटा मोटरसाइकलमा एकजना मात्र चढेर आउँछ होइन।
10वटा मध्ये 8वटा ट्याक्सीमा एकजना मात्र प्यासेन्जर हुन्छ, त्यो भने त रिसोर्सको युटिलाइजेसन राम्ररी भएन नि। सो हामीले के सोच्यौँ त भन्दाखेरि हामी त्यो भएकै रिसोर्स, भएकै पछाडिको सिटलाई चाहिँ हामीले प्रविधि मार्फतबाट त्यसलाई कसैले सेयर गर्न सक्यो भने हामी यहाँको ट्राफिक कन्जेसनदेखि लिएर मान्छेलाई रोजगारीदेखि लिएर त्योभन्दा नि महत्त्वपूर्ण मान्छेले कहीँदेखि कहीँ जानुपर्ने हुन्छ, त्यो चाहिँ सुविधा सम्पन्न तरिकाबाट चाहिँ पुर्याइदिन सकिन्छ कि भनेर यो अवधारणा सुरु भएको हो। अनि यसै हेर्दै जाँदाखेरि चाहिँ के पत्ता लाग्यो त भन्दाखेरि काठमाडौँमा त पब्लिक ट्रान्सपोर्टेसन इन्फ्रास्ट्रक्चर छैन, जुन पश्चिमका देशहरूमा छन् या विदेशहरूमा जुन जुन हुन्छ होइन। त्यसले गर्दा चाहिँ हामीले टुटललाई प्रयोग गर्ने चाहिँ धेरै मान्छेहरू पायौँ। र यसो हेर्दाखेरि चाहिँ सबभन्दा गाह्रो अप्ठ्यारो कसलाई हुँदो रहेछ त टुटल चलाउँदा भन्दाखेरि या मुभ अराउन्ड गर्नलाई, हिँड्नलाई भन्दाखेरि सबभन्दा पहिला त यो पिपल लिभिङ विथ डिसेबिलिटिज होइन, जो भनौँ न नेत्रविहीन महिला र अपाङ्गतासँग बाँचिरहेका मान्छेहरूलाई सबभन्दा गाह्रो अप्ठ्यारो हुँदो रहेछ।
ओके
र हामीले चाहिँ उनीहरूलाई पनि कसरी मोबिलिटी प्रोभाइड गर्ने भनेर हामीले एक्सेसिबल एप बनायौँ। महिलाको लागि महिला नै छान्ने हामीले प्रविधि त्यसमा तयार गऱ्यौँ एज अ बाइकर होइन।
ओके
त्यो भएर चाहिँ हामीले उहाँहरूको पेन पोइन्ट्सहरूलाई चाहिँ एड्रेस गर्न सकेर थुप्रै जसलाई गाह्रो अप्ठ्यारो साह्रो परेको छ उहाँहरूलाई सस्तो सुलभ र पोइन्ट टु पोइन्ट। तपाईँ इमेजिन गर्नुहोस्, एकजना नेत्रविहीन कोही हुनुहुन्छ भनेपछि उहाँलाई यहाँबाट कतै जानु पऱ्यो भने चाहिँ एकजना साथी चाहियो होइन। टुटलले गर्दा चाहिँ के भयो त भन्दा उहाँहरूलाई डिग्निटीका साथ उहाँ पनि पे गर्नुहुन्छ होइन, त्यो मोबिलिटी हामीले प्रोभाइड गऱ्यौँ, महिलाहरूलाई प्रोभाइड गरेर र साधारण जनताहरूलाई जसलाई गाह्रो भइरहेछ उहाँहरूलाई पनि हामीले प्रोभाइड गर्ने हामीले कोसिस गरिरहेछौँ। त्यो चाहिँ एउटा पाटो भयो। अर्को पाटो के त भन्दाखेरि नेपालमा धेरैजनालाई रोजगारीको कमी छ अहिले पनि होइन, 70-80% मान्छेले। टुटल मार्फत हामीले 5,000 6,000 मान्छेलाई हामीले रोजगारी दिइसक्यौँ र 40-50 हजार रुपियाँ महिनाको मेहनत गरेर काम गर्नेले कमाउनु पनि भएको छ होइन। त्यसले गर्दा चाहिँ रोजगारी सृजना, जसको मोटरसाइकल एउटा छ, मोटरसाइकलको त खर्च त तपाईँको 1 लाख रुपियाँमा आयो, दुबई जाने मलेसिया जाने खर्चभन्दा धेरै कम भयो र दुबई र मलेसियामा बस्योभन्दा बढी इन्कम हुने भयो फ्यामिलीसँग बसेर। त्यस्तै थुप्रैले रोजगारी पनि पाइरहनु भएको छ र त्यसबाट धेरै खुसी पनि लाग्छ।
हजुर, एक्ज्याक्टली म तपाईँलाई भन्नेवाला थिएँ। म केही समय अगाडि म विदेशमा थिएँ, म सिडनीमा मेरो पर्सनल काममा गएको थिएँ।
हजुर
त्यहाँ मेरो छोरा पनि छन् त्यहाँ होइन। उहाँको सर्कलसँग बसेर यसो गफगाफ गर्दाखेरि 7-8 जना हुनुहुन्थ्यो, त्यसमध्ये 6-5 जनाले चाहिँ टुटलमा यहाँ इन्भल्भ हुनुहुँदो रहेछ। उहाँले यहाँ मतलब उहाँहरूको फ्यामिली ब्याकग्राउन्ड र उहाँहरूको जुन अब जुन पढ्नु भएको छ त्यो हेर्दाखेरि चाहिँ उहाँले त्यस्तो काम गर्नुहुन्थ्यो कि हुँदैन भन्ने कुरा चाहिँ हामी सोध्दैन थियौँ। गाडीहरू बाइकहरू भएका मान्छेहरू होइन, तर सबैजनालाई थाहा छ कि टुटल यस्तो हो। मैले त मेरो बाइकको कस्ट उठाउनु पर्थ्यो, मेरो अरू पकेट पनि पुग्दैन थियो, एप गऱ्यो आयो गयो भन्ने किसिमको थियो होइन। भन्नाले तपाईँलाई के छ भने जुन खाले प्रविधि छ तपाईँले नेपालमा नभइकन विदेशमा पनि निकै धेरै यसको चाहिँ प्रचार रहेछ होइन। नेपालमा यसले अझै सर्वसुलभ प्रचार गर्नुको लागि तपाईँले अरू कस्तो किसिमको प्लानिङहरू लिनुभएको? तपाईँहरू अब तपाईँ आफै एमबिए स्टुडेन्ट हो, तपाईँले ब्रान्डको बारेमा थाहा छ, ब्रान्ड इस्टाब्लिस गर्न सक्नुभयो होइन।
हजुर,
यसको चाहिँ ब्रान्डिङ चाहिँ किन नगर्नु तपाईँले?
होइन, हामीले ब्रान्डिङ गरेका छौँ र हाम्रो जस्तै यहाँको छोराहरू जस्तै होइन, सिडनीमा उहाँहरूले अब सुन्नु भएको छ। हामी चाहिँ कन्भेन्सनल भन्दा पनि हेर्नुहोस् के हुन्छ भन्दाखेरि एउटा चाहिँ यो नर्मली ब्रान्डको मैले देख्दाखेरि हाम्रोमा हामी काम कम गर्छौँ नेपालमा, इन्डियामा, यो नेपाल इन्डियाको यो हाम्रो समाज हल्ला धेरै गर्छौँ होइन, धेरै ब्रान्ड यो गर्यो त्यो।
ओके,
हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण हामीलाई के थाहा छ त भन्दाखेरि हामीले हाम्रो प्रडक्ट, हाम्रो प्रविधिलाई चाहिँ एकदमै उच्च स्तरीय बनाउनुपर्छ भन्ने हामीलाई जहिले पनि त्यो सोच एक नम्बर। र हामीले विगत 2 वर्षमा हाम्रो काम चाहिँ हामीले प्रविधिलाई चाहिँ ग्लोबल स्ट्यान्डर्डको हामीले प्रविधि बनाउनुपर्छ भनेर हामी त्यसमा लागि पऱ्यौँ। किनभने प्रविधि नै तपाईँसँग राम्रो छैन भनेपछि तपाईँले जति ब्रान्ड गरे पनि त्यसलाई हामीले भनौँ न मार्केटमा त्यो हिसाबले गर्न सक्दैन, एउटा त्यो। त्यसैले हाम्रो फोकस चाहिँ प्रडक्टमा भयो एक। ब्रान्डिङको यदि यहाँले कुरा गर्नुहुन्छ भन्दाखेरि हाम्रो जुन कस्टमर बेस छ, जुन यङ्स्टर्स, जुन नेपालको जुन जति पनि यो यङ्स्टर्सहरू जसलाई मुभ अराउन्ड हुन्छ, हामी चाहिँ एकदमै टार्गेटेड र डिजिटली उनीहरूकोमा रिच गरिरहेको छौँ। र प्रडक्ट आफैमा राम्रो भयो भने चाहिँ एकजनाले अर्कोजनालाई भनिहाल्नुहुन्छ।
एक्ज्याक्टली म यहाँनिर तपाईँलाई रोक्दैछु। यो जुन तपाईँको त एप्स बेस हो नि होइन, अहिले सालखाला कति यो चाहिँ डाउनलोड भएको छ र एक्टिभ चाहिँ कति भएको छ यिनीहरू?
हजुर, हाम्रो डाउनलोड करिब करिब 1.5 लाखभन्दा बढी डाउनलोड भएको छ र हामी डेली 2500-3000 राइड हामी गर्छौँ।
ओके
र सबभन्दा इन्ट्रेस्टिङ चाहिँ के त भन्दाखेरि हामी सोसियली रेस्पोन्सिबल पनि छौँ, सोसियली इन्भाइरोमेन्टली। जस्तै अस्ति त्यो बिमस्टेकको समिट हुँदाखेरि जोड बिजोडा समस्या थियो, त्यो भएर त्यो दिन धेरै मान्छेलाई काठमाडौँमा हिँड्न डुल्न गाह्रो थियो, भइरहेको थियो। र हामीलाई चाहिँ के लाग्यो त भन्दाखेरि हामीले काठमाडौँलाई मुभ मान्छेहरूलाई यताउता गर्नु चाहिँ हामीले हेल्प गर्नुपर्छ भनेर त्यो दिन हामीले 100% नै इन्कम बाइकरको उहाँहरूले नै राख्नुहुन्छ भनेर 3 दिन क्याम्पेन चलायौँ। र त्यो तिन दिन आधा मोटरसाइकल सडकमा भए बावजुद हामीले 3000 भन्दा बढी ट्रिप हामीले प्रत्येक दिन गऱ्यौँ, 8-9 हजार ट्रिप भएर।
ओके।
सो यस्तो चिजहरूले चाहिँ हामीलाई खुसी दिन्छ। हामीले
यो जुन टुटलको जुन तपाईँहरूको सेवा छ नि, यो 24 आवर हो कि कति, कस्तो छ यो?
अहिले हामी 8 to 8, बिहान 8देखि बेलुका 8 बजीसम्म मात्र गरिरहेछौँ।
ओके
किन भन्दाखेरि हामीले सेवालाई एकदमै राम्ररी सुचारू गर्नलाई तपाईँको हुन्छ नि सबैजनाले त्यो मोनिटर गर्नु पऱ्यो, सेफ्टीहरू हेर्नु पऱ्यो सबैजना। त्यो भएर चाहिँ हामी त्यसमा एकदमै केयरफुल र सावधान पनि छौँ। त्यो भएर हामी 8देखि 8सम्म।
सिजदी, अब तपाईँ यङ एनर्जेटिक हुनुहुन्छ होइन, अब क्लासेसहरू पनि लिनुहुन्छ, अब यङ्स्टरहरूसँग एकदमै क्लोज हुनुहुन्छ। तपाईँले नेपालको अहिलेको समाज देखिरहनु भएको छ, रूपान्तरको अवस्था पनि देखिरहनु भएको छ होइन। नेपालको युवाहरूको अहिलेको सोच कता गइरहेछ र उनीहरूको जुन एउटा जुन सोच छ नेपालमा होइन बाहिर गएर के गर्ने, बाहिरै गर्नुपर्छ भन्ने किसिमको चाहिँ उनीहरूले जुन आफूले एक अर्कामा चाहिँ मोटिभेटेड भएर गइरहेछन् नि, यो क्रम कहिले रोकिन्छ होला?
हेर्नुहोस्, यसमा दुईवटा चिज मलाई लाग्छ होइन। एउटा चाहिँ हामीले बच्चादेखि नै हामीले जुन हिसाबले कन्डिसनिङ र ब्रटअप गरियो, दुईवटा चिज हामीलाई भनियो। एउटा नेपाल सानो देश हो, एउटा नेपाल गरिब देश हो होइन। यो दुइटै चिज गलत हो। नेपाल सानो देश होइन। हामीले सानो किन लाग्छ भन्दाखेरि हामी इन्डिया, बङ्गलादेश, पाकिस्तान, चाइनाको बिचमा भएर हामीले सानो लाग्ने हो। तर नेपाल भनेको संसारको 48औँ ठुलो पपुलेसन भएको देश हो, त्यसैले सानो मार्केट होइन नेपाल। र लिटरली यदि नेपाललाई यसरी तन्काउने हो भनेपछि नेपाल अस्ट्रेलियाभन्दा ठुलो हुन्छ। पपुलेसनको साइज त अस्ट्रेलियाभन्दा ठुलो छ, तर हामी त एकदम माउन्टेन रिजेस र त्यो भ्यालिजहरूले भरिया छौँ नि त। यदि त्यो कागजलाई यसरी उ गर्ने भने त हामी धेरै नै ठुलो हुन्छ सर्फेस एरियाको हिसाबले होइन। त्यसैले नेपाल सानो देश होइन। सानो देश नभएको भएर चाहिँ यहाँनिर मार्केट धेरै छ र यो नयाँ युग जुन अन्टरप्रिन्यरसिपको धेरै चिजको छ, हामीले यहाँका लोकल समस्याहरू समाधान गर्न राम्ररी सक्यौँ भने हामी त्यो ग्लोबल पपुलेसनमा हामी रिच आउट गर्न सक्छौँ। जस्तै नेपालको भनौँ न फुड सेक्युरिटीको प्रब्लम र अफ्रिकाको फुड सेक्युरिटीको प्रब्लममा त केही भिन्नता छैन। यहाँको मान्छेको मोबिलिटीको प्रब्लम, जसरी काठमाडौँमा पब्लिक ट्रान्सपोर्टेसन इन्फ्रास्ट्रक्चर छैन, संसारका सहरहरू हामी हेरौँ कतिवटा प्रतिशत सहरमा पब्लिक ट्रान्सपोर्टेसन इन्फ्रास्ट्रक्चर छ र कति प्रतिशतमा छैन, भएको भन्दा नभएकोमा बढी छ। भनेपछि हाम्रा सहरहरू त संसारका धेरै पपुलेसन भएका सहरहरू जस्ता छन् नि, त्यसैले हाम्रो सल्युसन किन बाहिर नजाने होइन। भनेपछि हाम्रो यहाँका समाधान, समस्याका समाधानहरू हामी बाहिर लिएर जान सक्छौँ, दुईवटा त्यो अपर्च्युनिटी। दोस्रो कुरो के त भन्दाखेरि हामी गरिब किन छैनौँ भनेपछि तपाईँको 23 वर्ष मुनिको हाम्रो पपुलेसन त 50% छ, त्यति यङ छौँ हामी होइन। यति यङ र एनर्जेटिक 50%, 1.5 करोड 2 करोड जनसङ्ख्या भएको देश गरिब त हुनै सक्दैन, दुईवटा कुरो। तर के भयो भन्दाखेरि अहिले हामीले सामाजिक रूपान्तरणहरू यदि हेर्ने हो भनेपछि यहाँ एउटा नेपाल छ जुन हामी कन्भेन्सनली हेर्छौँ र एउटा नेपाल यस्तो छ कि जुन भाइब्रेन्ट छ, जुन नयाँ आइरहेछ यङ्स्टर्सहरूको नेपाल। तपाईँले यदि बजारमा हेर्नुभयो भनेपछि हाम्रो यङ्स्टर्सहरू गएर रेस्टुरेन्टहरूमा म्युजिक बजाइरहनु भएको छ, हिपहप गरिरहनु भएको छ, कतै पेन्टिङ गरिरहनु भएको छ, कतै स्ट्यान्डअप कमेडी गरिरहनु भएको छ होइन, कतै त्यो ग्राफिटी गरिरहनु भएको छ, आफ्ना आफ्ना एक्सप्रेसन्सहरू दिइरहनु भएको छ नि। यो मेरो लागि चाहिँ यो एउटा समाजको रूपान्तरणको एकदमै महत्त्वपूर्ण सिग्नल जस्तो लाग्छ कि।
ओके
जस्तै तपाईँले इन्डस्ट्रियल एराभन्दा पहिलाको युरोप, जसलाई रेनेसान्स भन्छौँ हामी, यदि रेनेसान्सको टाइममा हेर्नु भएपछि युरोपमा प्रविधि विकास भयो, लियोनार्दो दा भिन्ची आयो होइन, मिकलान्जेलो आयो, बिथोभियनले म्युजिक बनायो, मोजार्टहरू आयो, भनेपछि त्यहाँको सामाजिक रूपान्तरण त्यो समयमा सुरु भयो नि। र त्यस्तै सामाजिक रूपान्तरण हामीले हाम्रो देशहरूमा पनि यङ्स्टर्सहरूमा देख्न सक्छौँ कि। त्यसैले यो एउटा ट्रान्जिसन फेज हो जस्तो लाग्छ मलाई।
हजुर, यही जोड्न चाहन्छु। जस्तो अब देश सानो गरिबको आफ्नो कुरा त भइहाल्यो होइन। हामी नेपाली यो चाहिँ यो ऱ्यान्डमली म युवा अरू कुनै पनि म क्याटेगोराइज गर्दिनँ, सपना पनि किन सानो देख्छन् नेपालीहरू?
त्यो त मैले पनि बुझ्न सकेको छैन। हामी बच्चादेखि हामी सपनै सानो देख्छौँ होइन। त्यो चाहिँ अचम्म लाग्छ कि हाम्रो सपनाहरू धेरै सानो छ, हामी सानो सोच्छौँ, हामी अलिकति बढी ईर्ष्या पनि गर्छौँ कि मान्छेलाई। हामी के सोच्दैनौँ भने त यो देशमा त यो संसारमा नै हामीले गर्न सक्नुपर्ने कति धेरै काम ऊ छ। हामीसँग साधन स्रोत अनलिमिटेड छन्, जति पनि हामी धेरै छ, हामीले त एक्सप्लोर गर्नु पऱ्यो नि। यदि 1969मा मान्छे चन्द्रमामा पुग्न सक्छ, त्यत्रो ठुलो सोच राख्न सक्छ, र त्यो सोच नासाले राख्नुभन्दा अगाडि लक्ष्मीप्रसाद देवकोटाले लेखी पनि सकेको थियो होइन, उद्देश्य के लिनु उडी छुन चन्द्र के भनेर होइन।
लेखिसक्नु भयो
हामी त्यो टाइपको सोच किन नराख्ने भन्दाखेरि हाम्रो डिस्कसन्स अलिकति बढी फिलोसफर, पोएट त्यो लेभलको डिस्कसन पनि हुनु पऱ्यो कि जस्तो पनि लाग्छ एउटा समाजमा। हामी धेरै पोलिटिक्समा धेरै गाइड भयौँ, एउटा कुरो। दोस्रो कुरो के त भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि 1992मा जुन बेला आलगोरले गोर्स बिल पास गरे, जसले चाहिँ इन्टरनेट संसारभरि सबैले चलाउनु पाइन्छ भन्ने त्यो बिलमा लेखिएको छ, सायद त्यही टाइममा होला नेपालमा आर्म्ड कन्फ्लिक्ट सुरु भयो।
अलमोस्ट।
त्यही टाइममा 2002मा जतिखेर मार्क जकरबर्गले फेसबुकको लागि कोड गरिरहेको थिए, त्यतिखेर हाम्रा देशका युवाहरू बन्दुक उठाइरहेको थिए होइन। र 2018मा अहिले आएर हाम्रो पोलिटिकल पिस प्रोसेस अलि स्टेबल भएको छ। भनेपछि यो विगत 20, 25, 30 वर्षको समय, जुन समयमा संसारले टेक्नोलोजी फिल्डमा जसरी फड्को मार्यो होइन, हामी चाहिँ पोलिटिकल स्टेबिलिटीतिर मात्र, हाम्रो एजेन्डा चाहिँ पोलिटिक्स मात्र भयो।
यो 0 to 1 book एकदम चर्चामै छ क्या यो चाहिँ जेरो सम गेमवाला बुक जस्तो लाग्छ मलाई होइन।
हजुर,
यो के सम्बन्धी हो यो?
यो 0 to 1 भन्ने किताब चाहिँ हाम्रो पिटर थिल, उहाँ चाहिँ यो पेपालको फाउन्डर प्लस फेसबुकको अर्ली इन्भेस्टर र स्पेस एक्समा पनि उहाँको इन्भेस्टमेन्ट छ, सिलिकन भ्यालीको ठुलो इन्भेस्टर हो। उहाँले त्यो किताबमा चाहिँ संसारमा हामीले रेभोल्युसनरी कम्पनीहरू कसरी खडा गर्न सकिन्छ भन्ने थिसिस त्यहाँ पेस गर्नुभएको छ। उहाँले भन्नु खोजेको चाहिँ मार्क जकरबर्गले अब अर्को कम्पनी फेसबुक जस्तो बनाउँदैन, बिल गेट्सले अर्को अपरेटिङ सिस्टम ल्याउँदैन, त्यसैले मान्छेको लाइफमा ठुलो रेभोल्युसनरी चेन्ज ल्याउने र रेभोल्युसनरी कम्पनी बनाउने एकचोटि मात्र अपर्च्युनिटी आउँछ धेरै जस्तोलाई, र त्यसलाई हामीले कसरी बनाउन सकिन्छ र कस्तो कस्तो सिक्रेट्सहरू छ संसारमा जसलाई हामीले अनलक गर्न सक्छौँ, कति कुराहरू हामीले अझ डिस्कभर गर्न बाँकी छ, कति चिजहरू हामीले गर्न बाँकी छ, त्यो चिजमा चाहिँ उहाँले लेख्नु भएको छ।
हजुर, यो जुन तपाईँ यो टेक्नोलोजीमा अब जुन तरिकाले तपाईँ हुनुहुन्छ, अब एकाडेमिक त भइ नै हाल्नुभयो होइन, मोडर्न म्यानेजमेन्टमा तपाईँ ज्ञाता हुनुहुन्छ, यो मोडर्न म्यानेजमेन्टमा चाहिँ स्पिरिचुअल म्यानेजमेन्टको चाहिँ कस्तो कस्तो खाले किसिमको भूमिका देखिरहनु भएको छ तपाईँले?
एकदमै बडा इन्ट्रेस्टिङ छ। स्पिरिचुअल भन्दा पनि अब मेरो विचारमा के लाग्छ भन्दाखेरि हाम्रो अहिलेको लाइफस्टाइल संसारभरि नै, यो यदि सिलिकन भ्यालीदेखि हेर्ने नै हामी एकदमै के को पछाडि भागेर भागिरह जस्तो लाग्छ कि। तर कहिलेकाहीँ चाहिँ हामीले धेरै समय चाहिँ मलाई पर्सनली चाहिँ धेरै समय मलाई किताब पढ्नमा र सोच्नमा चाहिँ बिताउन मन लाग्छ होइन। दिनको 1-1.5 घन्टा चाहिँ किताब र आफ्नो सेल्फ थिङ्किङ, सेल्फ रिफ्लेक्सन, सायद त्यो सेल्फ रिफ्लेक्सन र लर्निङ चाहिँ हामीले रेगुलर बेसिसमा गर्न सक्यो भनेपछि आफूलाई अन्डरस्ट्यान्ड र मान्छेहरूलाई यदि बुझ्न सक्यो, राम्रो पुस्तकहरू पढ्न सक्यो भने चाहिँ हामी त्यो हिसाबको म्यानेजमेन्टतिर अगाडि बढ्न सक्छौँ कि जस्तो लाग्छ मलाई।
हजुर, यो जुन तपाईँको यहाँले भन्नुभएको जस्तो जुन भागदौडको जिन्दगीमा हामी सबैको छ नि, तपाईँले आफ्नो आफ्नो स्ट्रेस म्यानेजमेन्ट चाहिँ कसरी कन्ट्रोल गर्नुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ त्यो?
मेरो स्ट्रेस म्यानेजमेन्ट, म बिहान उठेर एक्सर्साइज गर्छु 1-1.5 घन्टा सधैँ होइन। त्यो पनि एउटा स्ट्रेस म्यानेजमेन्ट भन्दा पनि एक्सर्साइज गर्ने बित्तिकै तपाईँको त्यो दिन कसरी अगाडि बढ्छ भन्ने एउटा एनर्जी त्यहाँबाट आउँछ। र स्ट्रेसकै हिसाबले पनि एक्सर्साइज गर्न धेरै नै महत्त्वपूर्ण हुन्छ, किनभने तपाईँको जति एक्सर्साइज गर्नुहुन्छ त्यति तपाईँको ब्रेनमा डोपामिन भन्ने हर्मोन रिलिज हुन्छ, त्यसले चाहिँ स्ट्रेस लेभल घटाउँछ र त्यो सबैजनाले एकदम महत्त्वपूर्ण चिज हो एक्सर्साइज गर्ने, किन हाम्रो लाइफस्टाइल धेरै नै खराब छ नर्मली। दोस्रो तरिका चाहिँ पढ्ने,
ओके,
अध्ययनले पनि धेरै स्ट्रेस रिलिज हुन्छ होइन। तेस्रो कुरो त स्ट्रेस नै नलिने।
एक्ज्याक्टली। यहाँले जुन अघि भन्नुभएको जुन टेक्नोलोजीलाई यहाँले नेपालको सिमानाभन्दा बाहिर पनि लाने कुराहरू गर्नुभयो होइन, त्यो सम्भावना के छ र तपाईँले कहाँ कहाँ त्यस्तो खाले टुटलको जुन हामी कुरा गरिरहेको थियौँ त्यसको चाहिँ सम्भावना तपाईँले देखिरहनु भएको छ?
धेरै नै सम्भावना छ नि तपाईँको, किनभने टेक्नोलोजीको त बाउन्ड्री हुँदैन होइन। मलाई फ्याक्ट्री कतैतिर खोल्नु पऱ्यो भने फ्याक्ट्री खोल्न धेरै समय लाग्छ, तर टेक्नोलोजीको त त्यो बाउन्ड्री पनि हुँदैन र टेक्नोलोजीलाई आफ्नो सिमानाभन्दा बाहिरतिर लैजान धेरै इन्भेस्टमेन्ट र लगानी जुन हिसाबले फ्याक्ट्री खोल्नुपर्छ त्यो हिसाबले गर्नु पनि पर्दैन। त्यसैले हामीसँग त्यो चाहना पनि हो र हाम्रो उद्देश्य पनि हो हाम्रो प्रविधिलाई बाहिरतिर लिएर जाने र यो।
त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना। यो जुन इन्टरनेसनल मार्केटमा हेर्दाखेरि के छ भने ठुल्ठुलो यो टेक्नोलोजी कम्पनीहरू सबैजना आइपिओमा आएका हुन्छन्, उनीहरूको सबैको पब्लिक कम्पनी भएको हुन्छ होइन। अब आगामी 5-7 वर्षमा यो टुटलको पनि आइपिओमा आउने सम्भावना तपाईँले कस्तो देख्नु भएको छ र यसलाई पब्लिकली तपाईँले कसरी त्यो ओनरसिप ट्रान्सफर गर्नु प्लानिङ गर्नुभएको छ?
त्यो त अहिलेसम्म प्लानिङ गरिसकेका छैन, हेर्दै जाउँ कसरी अगाडि बढ्छ होइन। उद्देश्य त ठुलो बन्ने, आइपिओ जाने उद्देश्य त सबै कम्पनीको हुन्छ नै, तर हेर्दै जाउँ त्यो त्यहाँ पुग्नुभन्दा अगाडि अझ धेरै मेहनत गर्न हामीले बाँकी छ होइन। किनभने नेपालमा अपर्च्युनिटिजहरू छन् त नेपालमा मान्छेलाई त्यही ठुलो सपना देखाउन नै सबभन्दा गाह्रो चिज हो कि यहाँनिर हामी सपना सानो देख्छौँ, ठुलो सपना देखाउनु पऱ्यो र त्यहाँसम्म पुग्नुभन्दा अगाडि हामीले धेरै मेहनत गर्न बाँकी छ। अहिले त त्यो मेहनतकै बाटो लागौँ।
हजुर, यो सपनाको कुरा फेरि म दोहोऱ्याउन चाहन्छु यहाँलाई। अब जस्तो नेपालीको एउटा छ नि, एउटा सबैको सल्लाहमा सानो सपना देख, त्यसलाई पुरा गर्न चाहिँ ठुलो सपना देख भन्ने गरिन्छ नि, त्यो ठुलो सपना देख्ने भन्ने किसिमको स्कुलिङको कुन लेभलबाट चाहिँ हाम्रो ब्रेक भएको छ? जस्तो यहाँले टेक्नोलोजीको कुरामा गर्दाखेरि जो इन्टरनेसनल्ली टेक्नोलोजीमा विश्व कहाँ थियो र हामी कहाँ थियो यहाँले भन्नुभयो होइन, सपना देख्ने परम्परा चाहिँ कहाँनिरबाट हाम्रो नेपालमा ब्रेक भएको?
हो, बच्चैदेखि हेर्नुहोस् न, एउटा 2 वर्षको बच्चालाई तपाईँ उभिएर बाबु गीत गाइदियो त भने गाइदिन्छ नि होइन, अनि नाच भने नाचिदिन्छ नि। तर we educate kids out of creativity. तपाईँलाई लाग्दैन स्कुलबाट अलिकति ठुलो हुन्छ ए यसो गर, यो नगर, यसो यसो नगर। हामी बच्चाहरूदेखि नै हामी क्वेसन गर्ने स्पिरिटलाई हामी त्यहीँ मारिदिन्छौँ हाम्रो एजुकेसन सिस्टमबाट। पिकासोले भन्नुभएको छ कि every child is a born artist, the problem is to remain an artist. So हामीले त्यो कन्डिसनिङ हामीले विद्यालयदेखि नै यो गर्न सक्दैन, यो गर्न सक्दैन, यस्तो प्रश्न गर्नु हुँदैन, यस्तो गर्नु। सबभन्दा महत्त्वपूर्ण यदि सपना ठुलो देखाउने हो भने चाहिँ सबैलाई प्रश्न गर्न सिकाउनुपर्छ, जे चिजमा पनि भइआएका स्ट्रक्चरल चिजहरूदेखि लिएर एभ्रिथिङ जति समाजले डेभलप गरेको छ नि त्यो सबै चिजलाई प्रश्न गर्न सिक्नु पऱ्यो। राइट ब्रदर्सले हामी चरा जसरी उड्न सक्छौँ कि सक्दैनौँ भन्ने यदि प्रश्न नगरेको भए हामी प्लेन कहिले पनि बनाउँथेनौँ होइन। सबै चिजलाई प्रश्न गर्नु, किनभने त्यो समयमा तपाईँ हेर्नुहोस् न, यदि चन्द्रमामा पुग्नु भनेको त्यो प्रश्न गर्नु कति गाह्रो थियो होला, जबकि 200 वर्ष अगाडि पृथ्वी भने फ्ल्याट छ भनेर सबैले भन्थे होइन। भनेपछि हामीले धेरै सत्यहरू अनकभर गरेका छैनौँ, निकालेको छैनौँ होइन। हामीले केही पत्ता लगायौँ, जस्तै 400 वर्षमा हामीलाई के थाहा भयो भन्दाखेरि पृथ्वी गोलो रहेछ भन्ने थाहा भयो होइन। तर त्यस्ता सत्यहरू त अझ कति छन् कति छन् जुन पत्ता लगाएको छैनौँ नि। त्यो पत्ता लगाउन हाम्रो बच्चादेखि नै हाम्रो बालबच्चाहरूलाई, हाम्रो यङ्स्टर्सहरूलाई चाहिँ जे कुरामा पनि प्रश्न गर्न सिकाउनु पऱ्यो। त्यो हिसाबले यदि हामीले प्रश्न गर्न सक्यौँ भनेपछि त्यसपछि प्रश्नका उत्तरहरूले सपनाहरू ठुला बनाउँछन् जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली, यो टुटलको कुरा गर्न चाहन्छु। जस्तो अहिले तपाईँहरूको कम्प्लिटली यो त टु व्हिलरमा छ होइन, अब तपाईँहरूको के प्लानिङ छ फोर व्हिलरमा जान सक्ने अवस्थाहरू अथवा के छ अरू, यसलाई अगाडि कसरी बढाउँदै हुनुहुन्छ तपाईँले?
हजुर, अब अहिले इमिडिएटली प्लानिङ भनेको हामीले टु व्हिलरलाई नै, किन भन्दाखेरि तपाईँले टु व्हिलरको यदि मार्केट हेर्नुभयो भनेपछि टु व्हिलर चलाउने मान्छेहरू धेरै बेरोजगार हुनुहुन्छ र उहाँहरूलाई पैसा र रोजगारीको खाँचो देखिन्छ मार्केटमा। फोर व्हिलर हेर्ने हो भने नेपालको फोर व्हिलर एकदमै महँगो छ र फोर व्हिलर चढ्ने मान्छेहरू आफैमा नै धेरै अलि उन्नति प्रगति गरिसकेका मान्छेहरू नै हुनुहुन्छ होइन। सो उहाँहरूले आफ्नो राइड चाहिँ धेरै सेयर गर्नु हुँदैन जस्तो लाग्यो। हाम्रो उद्देश्य चाहिँ अहिले टु व्हिलरमै जाने। त्यसपछि हाम्रो भिजन भनेको के हो त भन्दा हामी राइड सेयर गरेर मान्छेहरूलाई यहाँबाट त्यहाँ पुर्याउने मात्रै होइन कि हामी सस्टेनेबल सिटी कसरी बनाउन सक्छौँ त होइन। क्लाइमेट चेन्जका कुरा हुन्छ मान्छे, हामी इलेक्ट्रिक भेहिकल किन नगर्ने होइन, यो कुराहरू हाम्रो मोडल अफ डेभलपमेन्टलाई चाहिँ हामीले रिथिङ्क गर्नुपर्छ जस्तो लाग्छ कि, किनभने 21औँ शताब्दीको समृद्धि भनेको ठुलो सडक, पानी जहाज, रेल मात्र होइन। 21औँ शताब्दीको समृद्धि भनेको रेस्पेक्ट, इक्वालिटी होइन, क्लाइमेट रेस्पोन्सिभ इन्जिनियरिङ, त्यो चिजहरू हो होइन। जस्तै भनौँ न, काठमाडौँ जस्तो सहरमा मान्छेलाई हिँड्न या साइकल चलाउन एकदमै रमाइलो लाग्नुपर्ने सहर हो होइन। हामीले पल्युसन कम गऱ्यौँ, हामीले बाइकहरू मोटरसाइकलहरू सेयर गऱ्यौँ भनेपछि काठमाडौँ जस्तो सहरमा हामीलाई हिँड्न त एकदमै रमाइलो। तर तपाईँ एउटा चिज याद के गर्नुहोस् भन्दाखेरि हामी कतैबाट कतै जाँदाखेरि हाम्रो बाटोमा साइड वक जुन त्यो फुटपाथ हुन्छ नि, ए एकजनाले घसेर त्यो सानो छ, हामी हिँड्ने मान्छेलाई इन्सेन्टिभ दिँदैनौँ। यदि म हिँडेर कहीँ जान्छु भनेपछि एक त पल्युसन छ, मलाई हिँड्नुभन्दा मलाई गाडी नै चढाउन सहरले फोर्स गर्छ कि।
त्यसैले हाम्रो मोडल अफ डेभलपमेन्ट, हाम्रो सल्युसन चाहिँ वाइडर रोड्समा होइन कि न्यारो माइन्ड्समा छ जस्तो लाग्छ है मलाई।
हजुर, अब हामी कार्यक्रमको अन्त्यमा आयौँ। म तपाईँलाई छोटोमा सोध्न चाहन्छु, तपाईँ जब टुटल सुरु गर्नुभयो, टुटल गर्दाखेरिको जुन सर्भिस प्रोभाइडर हुनुहुन्छ उहाँलाई समाजले यसरी एक्सेप्ट गर्ने, यसरी सम्मान देला र यसरी सम्मानित व्यक्तित्वको रूपमा उहाँले काम गरिरहेको छ भन्ने फिल हुन्छ भन्ने किसिमको डिजाइनिङ त्यो बेला गर्नुभएको थियो कि यो अटोमेटिकली उहाँले प्राप्त गर्नुभएको हो, यो जसले सर्भिस दिइरहनु भएको छ?
कसले? उहाँहरूलाई चाहिँ यो नेपालमा के रहेछ भन्दा त्यो डिग्निटी अफ लेबर भन्ने थिएन कि होइन। हामी यस्तो ठाउँमा छौँ कि जस्तै बाराक ओबामाको छोरी चाहिँ क्यान्टिनमा काम गर्न लजाउँदिनन्, तर हाम्रो कसैले मोटरसाइकल छ भनेपछि हामी चाहिँ पछाडि कसैलाई मोटरसाइकलमा चलाएर इन्कम गर्छौँ भने हामीलाई लाज लाग्छ। त्यो सम्मानजनक रोजगारी बनाउन नै हामीलाई ठुलो च्यालेन्ज थियो। र अहिले आएर चाहिँ हामीलाई खुसी के लाग्छ भने हामीले मान्छेलाई पोइन्ट एबाट पोइन्ट बी ट्रान्सपोर्टेसन मात्र प्रोभाइड गरेनौँ कि हामीले मान्छेहरूलाई चाहिँ रोजगारीप्रति सम्मान पनि हामीले धेरै क्रिएट गरौँ, त्यसमा चाहिँ धेरै खुसी लाग्छ हामीलाई।
हजुर, एक्ज्याक्टली मैले तपाईँलाई त्यही सोध्न लागेको त्यही हो। र यो जुन यहाँले के भन्नुभएको छ, जुन अब रेभोल्युसनरीका कुराहरू छन्, अब एउटा कम्पनी इस्टाब्लिस भइसकेपछि अर्को इनोभेसन होला कि नहोला भन्ने जुन 0 to 1 को कुरा गर्नुभएको थियो यसले होइन, यो टुटलको हकमा के छ तपाईँहरूको?
नेक्स्ट इनोभेसन जस्तै हेर्नुहोस्, यो जुन हामीले राइड सेयरिङ गरिरहेछौँ यो फ्युचर अफ मोबिलिटी पक्कै पनि होइन। फ्युचर अफ मोबिलिटी भन्ने अझ यो चाहिँ यो पहिला हामी फ्युचर अफ मोबिलिटीमा जान हामी सेयरिङ इकोनोमीमा गइरहेछौँ, तर फ्युचर अफ मोबिलिटी भन्ने बित्तिकै तपाईँको अटोनोमस भेहिकल्स, सस्टेनेबिलिटीको कुरो, इलेक्ट्रिक भेहिकल्सदेखि लिएर तपाईँको आर्टिफिसियली इन्टेलिजेन्ट एल्गोरिदम्स, त्यो कुराहरूमा आउँछ। र हामीले अहिले सुरु गरेर चाहिँ हामी त्यो फ्युचर अफ मोबिलिटीमा पुग्नलाई हामीले अहिले काम मात्र थालेको र हाम्रो अगाडि धेरै लामो जर्नी बाँकी नै छ।
हजुर शिशिरजी, आजको कार्यक्रम समय सक्यो। हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँले जुन खाले किसिमको एउटा इनोभेसन अगाडि ल्याइरहनु भएको छ होइन, त्यसको लागि चाहिँ हामी नेपालीले गर्व गर्ने किसिमले काम गरिरहनु भएको छ। यसलाई कन्टिन्यू गर्नुहोस्। धेरै धेरै बधाई तथा शुभकामना। नमस्ते।
धन्यवाद महेश, thank you.
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
Brought to you by.
अब आयो डिसहोमको फ्री अफर।
न यो पहिले थियो, न यो फेरि हुनेछ।